Morning everyone, welcome to my vlog. म चाहिँ आइसकेको छु फेरि पनि नयाँ भ्लग लिएर हजुरहरूको सामु। र आज चाहिँ म के गर्छु र कहाँ जान्छु भन्ने साथ हजुरहरूलाई देखाउन गइरहेको छु। यहाँ रहेको छ हाम्रो चाहिँ च्याउ, अनि भर्खरै पलाउँदैछ। यहाँ चाहिँ अलिक धेरै पलाइरहेको छ अनि राम्ररी पलाउनु चाहिँ पलाउँदो रहेछ। साथीहरू देख्न सक्नुहुन्छ, हजुरहरूको घरमा पनि रोप्नु भएको छ होला अर्ग्यानिक च्याउ। यो चाहिँ मेरो हरू, यो चाहिँ हाम्रो लोकल कुखुरा है, घरमै पालेको अर्ग्यानिक। यसलाई चाहिँ मकै मुलाको पातहरू दिएर यो चाहिँ यत्रो यत्रो भएको छ, हेर्न सक्नुहुन्छ। हाम्रो घरमा लोकल कुखुरा पनि छ नि, कस्तो मजाले बसेको क्या यिनीहरू। यो चाहिँ माउ हो अनि यसको बच्चाहरू हो क्या यिनीहरू चाहिँ बच्चाहरू हो। अनि साथीहरू म चाहिँ गएँ बारीतिर, अब यसो बारीतिर प्याज स्याज गोड्नलाई। यस्तो धेरै त छैन, थोरै छ, 4-5 मिनट लाग्छ होला। त्यही पनि अब यस्तो गोडिदिउँ कि भन्ने र आएको हो। र चाहिँ हाम्रो चाहिँ लोकल टमाटर पनि टन्नै फल्दैछ, तर पाकेको चाहिँ छैन क्या अहिले साथीहरू। म एकछिनपछि देखाउने छु हजुरहरूलाई। हाम्रो काउली बारी हो, खुर्सानी पनि छ अनि यहाँ टमाटर पनि फलेको छ, लोकल टमाटर सानो सानो। अनि यहाँभित्र छ क्या प्याज चाहिँ, अनि सानो सानो छ यी भर्खरै अब गोड्ने बेला चाहिँ। अनि यता छ हाम्रो काउली, बन्द, मुला अनि छ। अनि यता नि मैले रोपेको, यिनीहरू चाहिँ मैले रोपेको। यिनीहरू चाहिँ भर्खर यो चाहिँ पछुवा रोपेको हो क्या साथीहरू। अनि यो पनि मैले नै रोपेको है, यो चाहिँ यति चाहिँ मैले रोपेको। अनि यताको अनि उताको चाहिँ बाबाले रोप्नु भएको, बाबा र मैले रोपेको हो। देख्न सक्नुहुन्छ हाम्रो बारी चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ इस्कुस रोपेको, इस्कुस पनि पलाएछ। बन्दा बन्दा कोपी साथीहरू, यहाँ पनि गोड्ने बेला भएको छ। अनि यहाँ नि गोड्ने हो अहिले। बाबाले रोप्नु भएको रहेछ पहिल्यै, हामी नआउँदै भनौँ न अब बिहे गरेर नआउँदै बाबाले रोपिसक्नु भएको रहेछ। धेरै छ नि त, कुनै कुनै चाहिँ सानो सानो छ अनि कुनै कुनै चाहिँ ठुलो ठुलो छ क्या। माथिको छतको चाहिँ एउटा चाहिँ ठुलो छ, फल्नु लागेको छ, अब त्यो चाहिँ फुल छ होला। अनि यो चाहिँ हाम्रो कागतीको बोट हो, कागतीको बोट। अनि यो चाहिँ फुलहरू छ। यहाँ चाहिँ सागहरू सबै फुलेर उयो भइसक्यो, अब यिनीहरू चाहिँ उखालेर कुखुरालाई दिने हो। अनि अरू त के छ र हाम्रो घरमा, यस्तै छ। यो फुलहरू सबै अस्ति भर्खर भर्खरै रोपेको हो। यो लालुपाते फुलिरह। अनि यहाँ टमाटर पनि पाक्दैछ क्या साथीहरू, फल्नु चाहिँ फलेको छ होइन, पाकेको रहेछ। यसलाई एकछिनमा टिप्नु पर्ने हुन्छ साथीहरू। एउटा मकै पनि छ, यो चाहिँ आफै उम्रेको हो क्या। अनि यहाँ बर्कौली पनि फुलिसक्यो, छिपिसक्यो। अनि खुर्सानीहरू पनि छ साथीहरू। यहाँ कस्तो घाम धेरै, आज चाहिँ घाम धेरै लाग्यो क्या सधैँभन्दा। सधैँ चाहिँ अलिक आज चाहिँ लास्टै राम्रो घाम लाग्यो क्या। म चाहिँ यतापट्टि उतापट्टि सकेर यतापट्टि गोड्न आइसकेको छु यहाँनिर। अब म यतापट्टि गोड्छु। मेरो कोठा चाहिँ यहीँनिर छ नि त, यहीँनिर देखिन्छ। ए मेरो बुढो हेर्दै हुनुहुन्छ झ्यालबाट साथीहरू, ऊ पर हुनुहुन्छ मेरो बुढा, सिकाउँदै हुनुहुन्छ मलाई, राम्रोसँग आउँदैन नि त, भर्खर भर्खर सिक्दै हो।
त्यही भएर ऊ परबाट हेर्दै हुनुहुन्छ झ्यालबाट। हेलो भनिदिनु न झ्यालबाट।
हेलो, मेरो बुढीको सब्सक्राइबरहरू।
मेरो बुढीको सब्सक्राइबरहरू अरे। चाहिँ अहिलेसम्म पनि हाम्रोमा मरेको छैन क्या, कति धेरै भइसक्यो नि त यो फुलेको। यो भोरी थियो, यो बोटभरि थियो अहिलेसम्म। यो बिहान बिहान उता पूजा गर्दा लाँदा अनि र पनि अहिले यतिको फुलिरह। यो चाहिँ टन्नै फुलिसक्यो क्या। सबै काम भ्याइसकेँ साथीहरू र यहाँ पनि फुलबारी पनि गोडिसकेँ साथीहरू। अब चाहिँ म लास्टै गर्मी भयो होइन, काम गर्दा गर्दा लास्टै गर्मी भयो। अब चाहिँ यहाँ टमाटर टिपेर म घरभित्र पस्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो टमाटर फलेको छ, पाकेको छ, लोकल हो यो चाहिँ। यो पातहरू चाहिँ म कुखुरालाई काटेर दिन्छु। अब यति नै हो आजको लागि चाहिँ। वाउ, दामी छ हौ फुल। सक्नुहुन्छ साथीहरू, मेरो रुममा फुल।
यो सागहरू, साग काटेर अनि काट्न गइरहेको छु। यसलाई चाहिँ एकदमै मसिनो बनाउनु पर्छ क्या, एकदम सानो सानो बनाउनेलाई चाहिँ। अनि सानो सानो बनाएर यो चाहिँ कुखुरालाई दिने हो नि त आज। अब कुखुरालाई पनि भोक लाग्छ नि त, अनि त्यसलाई मकै मात्रै दिएर हुँदैन नि। अब लोकल कुखुरालाई त बाहिर छोड्नुपर्छ नि त साथीहरू, अनि नि त। अब तल खोर झारेपछि, त्यो बारीमा खोर झारेपछि चाहिँ खोर त्यसलाई छोड्न मिल्छ। यहाँ माथि त अब ढलानमा त मिल्दैन साथीहरू। त्यही भएर हामी चाहिँ यही अहिलेलाई चाहिँ यही सागहरूको अनि साग मुलाको पातहरू लिएर यसरी काटेर दियो भने चाहिँ अब हरियो खाएको जस्तै हुन्छ नि त। अनि यसले अब खुल्ला खुल्ला छोडेको जस्तो त हुँदैन, तर पनि अब यसलाई हरियोहरू दिएपछि दाना खाएको जस्तो चाहिँ हुँदैन नि त। अनि अब त्यसले यो हरियो खानु पाएपछि त अलिक त्यसको मासु पनि रसिलो हुन्छ नि त। अनि त्यो दाना खाएको त अब, दाना खुवाएको त अब लोकल कुखुरा भन्ने कि त्यसलाई ब्रोइलर भन्ने होइन साथीहरू। अब यसलाई चाहिँ मकै अनि मकै दिने, अनि त्यसपछि यो सागहरू दिने, अनि यो पिठोमा, अब यो पिठो चाहिँ मकैको पिठो छ नि त, अनि त्यसमा घोलिदिने, अनि घोलेर दियो भने चाहिँ खान्छ। यसलाई पानी दिनुपर्छ। कुखुरा कुखुरा भन्नु पनि मात्रै सजिलो हुन्छ कि साथीहरू, तर पाल्नु चाहिँ धेरै गाह्रो हुन्छ। बिहान बिहान उठेर त्यसको खोर सफा गर्नुपर्छ। माथि ढलानमा लिएपछि, तल भुइँमा राख्दा त अब त्यति धेरै सफा गर्नु पर्दैन, अब त्यसले हग्छ, त्यहीँ हुन्छ। अनि अब यहाँ माथि लिएपछि त गनाउँछ नि त, अब यहीँ मान्छेहरू हिँडिराख्नुपर्छ हामी, गनाउँछ। अनि त्यही भएर बिहान बिहान उठेर चाहिँ सबै सफा गर्नुपर्छ साथीहरू। हजुरहरूले पनि पाल्नु भएको छ भने हजुरहरूलाई पनि थाहा छँदैछ होला, के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुरा त मैले भनिराख्नु पर्दैन होला त्यति धेरै त। र पनि मैले जाने जति त्यस्तै तपाईँहरूलाई सेयर गरिदिएको साथीहरू। कुखुरा पनि हिँडिरहेको रहेछ ऊ तलतिर, मेरो साइडतिर कुखुराले पनि बोल्नु सघाइरहेछ क्या मलाई चाहिँ। कति तपाईँ कति बोलेको, म पनि बोल्छु भन्दै कुखुराले सिकाइरहेको मलाई बोल्नुलाई। त्यहाँनिर ट ट ट ट ट ट गर्दै सिकाइरहेको बोल्नलाई। दिउँसो त म एक्लै जस्तै हो प्रायः। म त मम्मीहरू स्कुल जानु थालेपछि मम्मीको त्यो शनिबार छुट्टी हुन्छ, मम्मी र बाबाको। बाबा त त्यही मिटिङ भन्नु, शनिबार पनि अब कहिलेकाहीँ त मिटिङ हुन्छ, यताउता हिँड्दै। बाबा त घरमा प्रायः बस्नुहुन्न, त्यस्तो हुँदैन, त्यस्तो लाग्दैन। अब मम्मी चाहिँ बस्नुहुन्छ नि त शनिबार त ढुक्कले अब बस्नुहुन्छ, गफसफ गर्नुहुन्छ। अनि अब मम्मी स्कुल जानु थाल्नु भएपछि त अब आइतबारदेखि शुक्रबारसम्म त अब सरासरी जानुपर्छ स्कुल। अब घरमा त अब बिहान बिहान सँगै खाना पनि खाइँदैन, कहिले खाइन्छ कहिले खाइँदैन। अनि अब मम्मीहरू त बिहानै जानुहुन्छ, मम्मीलाई त बाबाले पुऱ्याउनु पर्छ। मम्मीको चाहिँ अलिक टाढा छ स्कुल, अनि बाबाको चाहिँ अलिक नजिकै छ नि त। अनि बाबा चाहिँ त्यही 9:30 बजी, 9:45तिर जानुहुन्छ यहाँदेखि। अनि मम्मीलाई चाहिँ 8:40मा चाहिँ यहाँदेखि हिँडिसक्नुपर्छ मम्मीको स्कुल चाहिँ। अनि दिउँसो चाहिँ अब म एक्लै जस्तै नै हो। अब बुढो भनेको तलै आफ्नै काममा बिजी कोठामै, अनि म चाहिँ अब फोन हेऱ्यो, फोन हेऱ्यो, बस्यो, अनि यस्तै टाक्रा टुक्रा कामहरू गऱ्यो। कुखुरा छ अहिले चाहिँ अलिअलि साथी हुन्छ कुखुरा, त्यही चारोहरू दिँदाखेरि यस्तो अब बोलिन्छ नि त एक्लै एक्लै भए पनि कुखुरासँग। अनि त्यही हो साथीहरू, एक्लै हुँदा चाहिँ अलिक अल्छी लाग्छ क्या, अल्छी पनि लाग्छ। अनि अब साथीहरू नहुँदा, बोल्ने मान्छे नहुँदा के गरौँ के गरौँ के गरौँ हुन्छ। अनि मलाई चाहिँ त्यस्तै लाग्छ क्या, त्यस्तै सुरु सुरुमा। अनि के गरौँ के गरौँ, अब सधैँ त उता गाउँमा हाम्रो माइतमा त अब काम गरिराख्ने बानी हो नि त, काम गरिराख्ने अब दाउरा भन्यो, घाँस भन्यो, यताउता जङ्गल हिँड्दा हिलडुल गऱ्यो, अब त्यस्तो काम गरिराख्ने मान्छे सुरु सुरुमा त कस्तो अस्पट हुन्छ क्या साथीहरू। अनि अब एकैचोटि यता अब आइयो, अब आएपछि त अब यता त त्यस्तै खेतीपातीहरू छैन क्या, त्यस्तो कामहरू गर्नु पर्दैन नि त। अनि त्यही अब खेतीपाती छैन, बिहान उठ्यो, खायो, पकायो, घर सरसफाइ गर्यो, त्यही हो साथीहरू मेरो चाहिँ काम। अनि त्यसपछि अब बेलुका भएपछि 5 बजी भएपछि खाना सब्जी बनायो मम्मीहरू। मम्मी 5:30, कहिले त 4:30, त्यस्तै अब छिटो छिटो भयो भने 4:30तिर आइपुग्नुहुन्छ, होइन भने चाहिँ अब 5, 5:30, कहिले त 6 नै बज्छ मम्मीको त। बाबा चाहिँ 4 बजी नै आइपुग्नुहुन्छ, अनि आएर मम्मी लिन जानुहुन्छ, अनि म चाहिँ एक्लै हुन्छु साथीहरू। अनि अब बुढा आफ्नै काममा व्यस्त हुन्छ, बिजी हुन्छ। अब त्यहाँ गएर डिस्टर्ब गरौँ बोलाऊँ भन्यो भने अब भरे डिस्टर्ब हुन्छ नि त, गाली गर्नुहुन्छ भन्ने डर लाग्छ। अनि त्यही भएर म चाहिँ एक्लै बसिरहेको थिएँ, अनि टिकटक हेर्थेँ, बस्थेँ। अनि त्यस्तो गर्दा गर्दा मलाई चाहिँ एकदम अल्छी लाग्न थाल्यो, के गरौँ के गरौँ के गरौँ हुन थाल्यो। अनि त्यसपछि मैले युट्युब खोलेको क्या साथीहरू। किन युट्युब खोलेको भन्दा चाहिँ अब एउटा पछि मोमेन्ट पनि हुन्छ नि त, अब अहिलेको हाम्रो यो के गरिरहेको छौँ, कसो गरिरहेको छौँ भन्ने, कसरी लाइफ बितिरहेको छ, हाम्रो दिनहरू कसरी बितिरहेको छ भन्ने अब यो एउटा भिडियोले पनि त हाम्रो मोमेन्ट हुन्छ। पछि गएर छोराछोरी भनौँ अब सबै नाता नातिनी, अब हाम्रो बोजूहरूलाई को पालोमा त यस्तो भिडियो सिडियो बनाउने जमाना थिएन पहिला त, अब अहिले त जमाना अनुसार भनौँ न भिडियो सिडियो बनाउने छ। अनि होइन साथीहरू, त्यही हो, अब त्यस्तै त्यस्तै छ, के गरौँ भनौँ र त्यही हो आयो साथीहरू। अनि म चाहिँ मेरो चाहिँ त्यसरी दिन बितिरहेको। अनि आज चाहिँ यस्तो भयो दिन, अब बितिसक्यो, आधा दिन गइसक्यो, अब आधा दिन बाँकी छ। अब आधा दिन पनि अब खाजासाजा खायो, त्यसपछि खाजासाजा बनायो, अब खाजा बनायो, यो यति कुखुरालाई चारो दिएपछि खाजा बनायो, खाजा खायो, त्यसपछि फेरि अब केही गर्यो, अनि फेरि खाना बनाउने टाइम भइहाल्छ, अनि खाना बनायो, अनि बस्यो, फेरि खाना खायो, अनि फेरि सुत्यो, फेरि बिहान भइहाल्छ, उज्यालो भयो, उठ्यो, अब के के काम छ गर्यो, त्यतिमै दिन बितिन्छ साथीहरू। अनि अरू त त्यस्तै हो साथीहरू। अब यिनीहरूलाई कुखुराहरूलाई चारो, अब गाउँमा अब गाई भैँसी सुँगुर हुन्छ, चारो भन्यो सुँगुरलाई चारो भन्यो, कुखुरालाई चारो भन्यो, मान्छेलाई चारो भन्यो, अब घाँस गाईलाई घाँस कुँडो पो भन्यो। अब त्यो गाउँमा पो हुँदा पो धेरै बिजी होइन, अल्छिनी पनि भइन्न। यहाँनिर त यस्तो अल्छिनी भइन्छ नि साथीहरू, बसेर खायो भन्ने मात्रै पनि, पकाउँदा मात्रै पनि जाँगर चल्दैन क्या साथीहरू, उठेर खाने पनि जाँगर चल्दैन, यस्तो अल्छिनी भइँदो रहेछ काम नभएपछि साथीहरू। त्यही भएर कुखुरा लिएर लिएको, कुखुरालाई यस्तो दाना पानी दिँदाखेरि अलिक उयो हुन्छ नि त, त्यही भएर त्यसरी पनि हुन्छ भनेर कुखुरा लिएको। अनि पानी लाएर मोलिदिन्छु। अनि यति बनाएपछि चाहिँ अहिले र बेलुकालाई पुग्छ क्या साथीहरू। अब अहिले एकचोटि दियो खाजा, अनि बेलुकालाई पुग्छ। अनि बिहानलाई चाहिँ फेरि अब बिहानलाई चाहिँ एकचोटि मकै दिने हो, मकै दिने। अनि त्यसपछि फेरि दिउँसो यतिखेरै बनाउने, बारीमा गएर टिपेर लिएर अनि फेरि दिने, त्यस्तै त्यस्तै हुन्छ साथीहरू हाम्रो चाहिँ। हजुरहरूकोतिर त अब कुखुरालाई बारीतिर छोड्नुहुन्छ होला, बारीतिर छोडिदिनुहुन्छ होला। फेरि यता त्यस्तै बारीमा छोड्ने पनि हुँदैन क्या, बारीतिर पनि अब सबैको उयोतिर हुन्छ, सब्जीहरू हुन्छ। अनि फेरि आफ्नो बारीतिर पनि सबै सब्जी लगाएको हुन्छ नि त, अनि छोड्ने ठाउँ नै हुन्न क्या साथीहरू। कि कुखुरालाई नै भनेर अब एउटा बारी नै छुट्टै बनाउनु पऱ्यो। त्यो अब त्यत्रो सब्जीहरू पनि त रोपेर खानै पऱ्यो नि होइन, किनेर मात्रै त खान सकिँदैन साथीहरू।
लगाइदिनुपर्छ क्या, अनि आउँछ अब सबै सबै आउँछ खानु। यिनीहरू आउँछ खानुलाई। अब यिनीहरू आउँछ कि आउँदैन खानुलाई, के भयो यिनीहरू आज औगाकी छ रहेछ, अघि पनि दिएको थिएँ नि त यिनीहरूलाई दाना। यसलाई मकै हालिदिनुपर्छ क्या यहाँनिर। ए आयो माथि दुईवटा हो भाले, भाले र पोथी बसिरहेछ यहाँनिर। माउ पोथी भाले आएछ। टेन। मेरो साथीहरू यही हो, दिउँसो साथीहरू। यिनीहरूलाई आउने, चारो दिने, खाजा दिने। मेरो चाहिँ करेन्ट उम्लिँदैछ, रेडी भयो। अब यसलाई चाहिँ यस्तरी म घोलिदिन्छु, यस्तरी घोल्छु अनि यसलाई चाहिँ म खान्छु। म त्यस्तो करेन्टहरू धेरै खाँदैन नि त, अनि पिरो पनि खासै धेरै खानु सक्दिनँ, अनि त्यही भएर मैले चाहिँ थोरै थोरै लगाएको छु यहाँनिर साथीहरू। अनि मैले चाहिँ धनियाँ अनि खुर्सानी अलिकति लगाएँ, अनि त्यो के भन्छ चाउचाउको मसलाहरू हालेँ। अनि अब चाहिँ म खान्छु साथीहरू। यसमा चाहिँ अब म कागती राख्छु टक्कसँगले, यो कागती अनि यतिकै खान्छु म मेरो खाजा आजको चाहिँ। म चाहिँ करेन्ट खान लागेको, मेरो चाहिँ करेन्ट रेडी भयो आजको खाजा हो। चाहिँ खाना सब्जी साल रेडी भइसक्यो साथीहरू। आजको चाहिँ यति नै भन्दै मेरो चाहिँ काम भ्याइयो साथीहरू। रात पनि परिसक्यो, देख्न हुनुहुन्छ नाइट भ्यू यस्तो छ हाम्रो चाहिँ। अनि आजलाई चाहिँ म यति नै भन्दै हजुरहरूमा बिदा हुन चाहन्छु र लास्टमा के भन्न चाहन्छु भने चाहिँ मन परेमा like, share, comment and subscribe गरिदिनु होला साथीहरू भन्दै बाई बाई आजलाई। अब नेक्स्ट भिडियोमा भेटौँला।